हेलो साथीहरू नमस्कार, के छ आराम कुशल हुन्छ? खानपिन सम्बन्धीका विभिन्न किसिमका भिडियो बनाउने क्रममा आज चाहिँ मेरो हात परेको छ यो खजुरीको पफ। सायद यो नखाने म मात्रै जस्तो लागेको छ। सामाजिक सञ्जालमा धेरैजनाले एकदम अति नै मिठो स्वादिष्ट भन्दै जिब्रोनीभित्र पस्न आँटो भने जसरी त्यति स्वादिष्ट छ भने जसरी भिडियो बनाएर हाल्नु भएको थियो। के यो त्यति नै स्वादिष्ट छ त? आउनुहोस् तपाईँ म सँगै बसेर खाउँ, यसको नसा नसामा पुगेर विचार गरौँ के त्यो भिडियो बनाए जसरी नै त्यो जिब्रोभित्र छिर्छ त हाम्रो पनि। ल भिडियो सुरु गरौँ, भिडियो लामो नबनाऊँ। अनि खानपिन सम्बन्धीका विभिन्न किसिमका भिडियो हेर्नको लागि चाहिँ मलाई साथी बनाएर राख्नुहोला। फेसबुकमा हेर्दै हुनुहुन्छ भने साथी बनाउनु होला, युट्युबमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। ल सुरु गरौँ। यसलाई चाहिँ खोलेर हेरौँ। अनबक्सिङ। वाउ। ए अनि मैले यो ललितपुरतिर बनिएको यो उत्पादन मात्र रु 100, 200 ग्राम। ए यो बनिएको चाहिँ कहाँ भन्नुहुन्छ भने गोदावरी ललितपुरमा बनिएको रहेछ है त। यो खजुरीको नेपाल प्राइभेट लिमिटेड। ल साथीहरू, यसमा हाम्रो हुँदो रहेछ 1 2 3 4 5 6 7 8 9 10 11 12, 12 पिस 100 रुपियाँको। अब यसलाई एउटा बिस्तारै निकालेर ट्राई गरौँ है त। यो 200 ग्राम हो। ल ट्राई गरौँ। यो पफ खाना चाहिँ तपाईँको दुधको बाक्लो यो ओठै दुईवटा ओठ च्याप्प टाँसिने खालको चियासँग मिठो हुन्छ है। यसमा माथि हुने रहेछ तिल चिनी। स्वाद आइरहेछ। ल अब चलेकै उत्पादन हो। म एउटा सिङ्गोले नमिठो भन्न मिलेन, त्योमाथि नमिठो रहेछ, साँच्चै नै मिठै रहेछ, स्वादयुक्त रहेछ। तर यो अब मैले भनिगएँ चियासँग खाएको भए अझ बेसी स्वाद लिन पाउँथ्यो होला। फेरि त्यो पनि बनाउँछु भिडियो है। तर भिडियोमा सामाजिक सञ्जालतिर यसको प्रचार भएअनुसार मिठै रहेछ। म यसलाई 10मा 8 दिन चाहन्छु। पफमा हुनुपर्ने सबै गुणहरू रहेछ यसमा। तपाईँको तिल, चिनी दामी तरिकाले प्रयोग भएको रहेछ है, एकदम क्या दामी। पेट मुखमा हालिसक्दा झुरुप्प बिलिने टाइपको क्या। अब यो हेर्दाखेरि फेरि झ्याट्ट फुटी पनि नहाल्ने, यसलाई बुद्धि पुऱ्याएरै बनाएको रहेछ। यहाँहरू पनि यदि ट्राई गर्नुभएको छैन भने एकपल्ट टेस्ट गर्न सक्नुहुनेछ। तपाईँहरूको 100 रुपियाँ पक्का पनि खेर जाँदैन। भिडियोलाई लामो नबनाऊँ। खानपिन सम्बन्धीको A to Z video हेर्नको लागि मसँग जोडिएर रहनुहोला। बाई।